राजा की रानी गुण की सागर, कौशल्यबाट पाल्नुभयो प्रभु श्रीराम अवतार।
सुमित्राद्वारा पाल्नुभयो शेष लक्ष्मण अपार। शङ्खका अंश कैकेयी पुत्र भरत उदार।
लक्ष्मण भ्राता चक्रका अंश शत्रुघ्न सुवीर, यी चार रूप पाल्नुभयो यहाँ लिएर शरीर।
वैदिक धर्म भक्तको रक्षा गर्नका निमित्त भूभार हर्न पाल्नुभयो राम लीला छ विचित्र।
तेजका पुञ्ज गुणका सिन्धु रूपका सुन्दर, लावण्य धाम जानकीनाथ भक्तका आधार।
जनक सुत सीता हो नाम लक्ष्मीको अवतार। रामका साथ विवाह भयो सीताको अपार।
राजाले 14 वर्षको अवधि राखेर दिनेछन्, वनका राज्य श्रीरामलाई जगत रुनेछन्।
अचर चर बालक वृद्ध साधक सिद्ध, रामको प्रेम सिन्धुमा डुबी विह्वल हुनेछ।
लक्ष्मण सीता समेत प्रभु योजन स्थानमा, सवारी हुन्छ दुःखको लेश नराखी मनमा।
रावणले हात जानकीलाई मायाले छलेर, श्रीरामद्वारा सीताको खोज हुँदैछ डुलेर।
चिन्तन गर परमेश्वर रामको मनैमा, सवारी हुन्छ श्रीराम तिम्रा शबरी घरैमा।
हुनेछ तिम्रो वैकुण्ठ गति रामका कृपाले, गुरुमा शुद्ध अनन्य भक्ति सद्भाव हुनाले।
यो भक्ति मार्ग श्री रामजीको प्रिय छ अतीव, ईश्वर मिल्ने मुक्तिको द्वारा सिद्धिको प्रतीक।
पालन गर यी उपदेश हुनेछ मङ्गल, कुटीमा जाऊ चिन्तन गर रामको निर्मल।
दर्शन मिल्छ श्री रामजीको लक्ष्मण समेत, सप्रेम गर्नु पूजन लियो सौगात अनेक।
गुरुको यस्तो पाएर आज्ञा भएर निर्भर, गएर आफ्ना कुटीमा बसिन्न बनेर तन्मय।
प्रेम र भक्ति अटुट शुद्ध मनमा भरेर, शबरी दिन बिताउन थालिन् चिन्तन गरेर।
श्याम औ गौर वर्णका प्रभु राम र लक्ष्मण, दर्शन पाए पक्डने थिए युगल चरण।
कहिले वर्षा हिम र घाम बाटो छ विकट, परम प्रिय सुन्दर हरि आए कि निकट।
दर्शन गर्छु रामको आज सुलभ महान, हे पशु पंक्षी देख्यौ कि राम मलाई भन न।
म जस्ती लाटी जातमा नीच शबरी उपर, कृपाका धारा वर्षाउ हरि आएर सयार, राम मलाई नमार।
दर्शन मिल्छ रामको लाग्छ मलाई राम किन नसुनेको।
भन न मेरा वनका मित्र हे भालु वानर, तिमीले राम देखेका भए कपट नगर।
सुकेका पात झरेका फल खाएर बसेकी, रामको रूप दर्शन गर्न कम्मर कसेकी।
मलाई कति नढाँटी सब भनिदेऊ भएको, सम्झना गर सत्य हो धर्म वेदले भनेको।
हे मेरी आमा पृथ्वी भन मलाई यो बात, श्रीरामलाई देखेकी भए मनमा नराख।
हे लता वृक्ष कमल वेली तुलसी पिपल, हे स्वर्ण चम्पा चमेली आँप हे थल कमल।
मलाई राम प्रभुको बात यथार्थ भन, निक्लन्छ प्राण प्रभुको आज नपाए दर्शन।
हे नारायण ईश्वर प्रभु हे दया सागर, कसरी पाऊँ दर्शन मैले रामको अपार।
श्री रामजीको दर्शन बिना जाँदैन यो प्राण, सत्य छ मेरा गुरुको वाक्य श्री मन्त्र समान।
प्रेमले चाखी टिपेका फल रामका खातिर, रामले भोग नलाए मेरो यो जन्म बेकार।
ज्ञान र ध्यान के जान्नु मैले जातकी अधम, गुरुको कृपा भएमा हुन्छ रामको दर्शन।
कुशको कुटी पोतेर राखे रामका खातिर, दर्शन हुन्न रामको किन मन छ अधीर।
कटिलो बाटो बढारे झाडे बनाए सुगम, रामको कृपा नभए अब के गरौँ हे मन।
गृहको जाल गलाको पाश काटेर डटेकी, रामको कृपा पाउला भनी वनमा बसेकी।
श्री रामजीको दर्शन बिना भोक न पियास, लाग्दैन निदा के गरौँ मेरो मन छ उदास।
बाङ्खुरे पीठ चाउरे छाला पाकेका कपाल, थोते छ मुख घुसेको ओठ आशा छ विशाल।
रामका पाउ दर्शन गर्न लोभिन्छ यो मन, यो प्राण सधैँ गर्न दया दिएर दर्शन।
धिक्कार जन्म रामको दया नभए के सार, श्री राम बिना रोएर गए यी दिन बेकार।
लिपेको भूमि शीतल छाया कुशको आसन, थाकेको देह भाइका साथ गर्न आराम।
कहिले देखौँ कमल जस्तो रामको वदन, यो मेरो आत्मा आएर राम पवित्र गरन।
कमल जस्ता कोमल पद कङ्कड गरेर, दुखेको होला वनमा घुम्दा सङ्कट सहेर।
हातमा धनु शिरमा जटा शोकले विकल, सीताको खोज आँखामा आँसु बगेको झलल।
यो निचा पनि अति छ दुखी बस्दछु
अपार।
युगल सूर्य उदय जस्तो कुटीका निकट। उदय राम लक्ष्मण प्रभु ब्रह्माको प्रकट।
शङ्ख र चक्र झल्कने झण्डा हर्षले नाचेको। इशाराद्वारा यी अतिथिको स्वागत गरेको।
झिली र मिली फुलेका फुल सुगन्ध चलेको। रामको कीर्ति गाउने भृङ्ग फुलमा खेलेको।
जलमा हाँस खेलेका दिव्या फुलेका कमल। स्वर्गको भन्दा सुन्दर शोभा देखिन्छ झलल।
माझमा मन मोहक थियो निवास कुटीर। रामका लागि बसेकी त्यहाँ सवारी अधीर।
पुग्नुभो भक्त वत्सल प्रभु भक्तलाई भेटन। इति भो दुःख हर्षले युक्त तृतीय सोपान।
पुग्नुभो भक्त वत्सल प्रभु भक्तलाई भेटन। इति भो दुःख हर्षले युक्त तृतीय सोपान।
राम तृतीय सोपान।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण।